रमेश। सुरुमा मुख्य समाचारका शीर्षकहरू। राष्ट्रिय प्रजातन्त्र पार्टीका मागलाई सरकारले उपेक्षा गरे बिद्रोहमा परिणत हुने राप्रपाका अध्यक्ष राजेन्द्रप्रसाद लिङदेनको चेतावनी। नेपाली कांग्रेस र नेकपा एमालेको क्रमशः महासमिति र केन्द्रीय समितिको बैठकमा हिजोदेखि समूहगत छलफल सुरु, बैठक आज सकिने। गठबन्धन सरकारप्रति पार्टीको वृहत असन्तुष्टि रहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। संघीय राजधानी दिल्लीतर्फ अगाडि बढ्न खोजेपछि आन्दोलनरत भारतीय किसानलाई प्रहरीले अश्रुग्यास प्रहार। र आईसिसि विश्वकप लिग—२ अन्तर्गतको आफ्नो तेस्रो खेलमा नेपाल नामिबियासँग २ विकेटले पराजित। समाचार अब विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्रप्रसाद लिङदेनले राप्रपाका मागलाई सरकारले उपेक्षा गरे बिद्रोहमा परिणत हुने चेतावनी दिनुभएको छ। बुधबार हिजो 40 बुँदे ज्ञापन पत्र सिंहदरबारमा प्रधानमन्त्रीलाई बुझाउँदै जनदबाबका कार्यक्रमको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले औपचारिक रूपमा जनदबाबका कार्यक्रम सुरु गरेको बताउनु भएको छ। उहाँले ज्ञापन पत्रमा देशको समसामयिक राजनीति र परिस्थितिको बारेमा उल्लेख गरिएको बताउनुभयो। उहाँले देश धेरै नै बिग्रिसकेको बताउँदै अब यही अवस्थामा रहिरहन नसक्ने जिकिर पनि गर्नुभयो। उहाँले देशलाई नवीन सम्झौता गरेर अघि बढाउन आवश्यक रहेकोमा जोड दिनुभएको छ। उहाँले सबैले स्थान पाउने गरी अघि बढ्न ज्ञापन पत्रमा सुझाव दिएको बताउनुभयो। उहाँले अभिभावकीय संस्थाको रूपमा राज संस्था, सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्ने आफूहरूको माग रहेको बताउनुभयो। उहाँले धर्मान्तरणलाई निषेध गर्नुपर्ने, जनप्रतिनिधिको संख्यामा कटौती गर्नुपर्ने, प्रदेश तह खारेज गरिनुपर्ने पनि माग गरिएको बताउनुभयो। अध्यक्ष लिङदेनले ललिता निवास जग्गा प्रकरण, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण, वाइड बडी लगायतका भ्रष्टाचार प्रकरणमा पुनः र पुनः छानबिन गर्न पनि माग गरेको बताउनुभयो। नेपाली कांग्रेसको महासमितिको बैठकमा हिजोदेखि समूहगत छलफल सुरु भएको छ। बैठकमा पार्टीका उपसभापति तथा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले नीति प्रस्ताव, महामन्त्री गगन थापाले सांगठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक प्रतिवेदन, कांग्रेसका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशा सम्बन्धी प्रतिवेदन र लेखा समितिका संयोजक श्यामकुमार घिमिरेले लेखा परीक्षण प्रतिवेदन पेश गर्नुभएको थियो। समूहगत छलफलबाट आएका सुझावका आधारमा प्रतिवेदन परिमार्जन सहित पारित हुनेछन्। मुख्य गरी गठबन्धनको विषयलाई लिएर विवाद रहेको नेपाली कांग्रेस बैठकमा महामन्त्री थापाको गठबन्धन नगर्ने प्रस्तावले प्रवेश पाएको छ। केही सदस्यले भने गठबन्धन गर्न नहुने बताएका छन्, तर केहीले भने चुनाव आउन झण्डै 4 वर्ष बाँकी रहेकाले अहिले नै गठबन्धन गर्न नहुने भनेर माओवादीलाई बिच्काउन नहुने बताएका छन्। माओवादीसँगको गठबन्धनकै कारण 7वटै प्रदेश सरकार र संघीय सरकारमा कांग्रेसको सहभागिता रहेको र अब प्रधानमन्त्री समेत कांग्रेसले नै पाउने समयमा गठबन्धनको विरोध गर्नु ठिक नभएको केही सदस्यले बताएका छन्। महासमितिको बैठकमा आज प्रतिवेदन प्रस्तुत भइसके पछाडि बैठक आजै सकिनेछ। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक हिजो पनि जारी रहेको छ। पार्टीको केन्द्रीय कार्यालय च्यासलमा जारी बैठकमा पार्टीका नेताहरूले प्रस्तुत गर्नुभएका कार्ययोजनामाथि 9वटा समूह बनाएर छलफल भएको हो। मंगलबारको बैठकमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक विश्लेषण, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीको शुद्धिकरण तथा सुदृढीकरण, उपाध्यक्ष विष्णु पौडेलले पार्टीको निर्माणका सन्दर्भमा देखिएका समस्याहरूलाई समाधान गर्ने र समयानुकूल पार्टी निर्माण गर्ने, महासचिव शङ्कर पोखरेलले संगठनात्मक कामको समीक्षा र उपमहासचिव प्रदीप ज्ञवालीले जनसरोकार र जनदबाबको खाका सहितको कार्य योजना प्रस्तुत गर्नुभएको थियो। सोही कार्ययोजनामाथि समूहगत रूपमा छलफल सुरु भएको छ। एमाले पुष्पलाल मध्य पहाडी लोकमार्गमा पार्टीले आयोजना गरेको समृद्धिका लागि संकल्प यात्राका क्रममा प्राप्त सुझाव कार्यान्वयनका लागि पनि सरकारलाई सुझाव बुझाएको छ। सोही सुझाव पत्र कार्यान्वयनका लागि बैठकले सरकारलाई दबाब दिने पनि पार्टीका उपमहासचिव ज्ञवालीले बताउनुभयो। आजसम्म चल्ने बैठकमा प्रस्तुत कार्ययोजनामाथि छलफल गर्न एमाले स्थायी कमिटी, 7 प्रदेशका 7 समूह र उपत्यका विशेष समूह कमिटी, सम्पर्क समन्वय कमिटी र जनसंगठन विभागहरू गरी 9वटा समूह बनाएको छ। समूहले प्रस्तुत गरेको निष्कर्षलाई समेत सम्बोधन हुने गरी अध्यक्ष ओलीले सम्बोधन गरेपछि बैठक आजै समापन हुनेछ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धन सरकारप्रति पार्टीको वृहत असन्तुष्टि रहेको बताउनु भएको छ। हिजो झापामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टी सरकारमा निमित्तमा सहभागी भएको जिकिर गर्नुभयो। उहाँले गठबन्धन चल्नुपर्ने जसरी भए पनि जसरी चल्न नसकेको, जसरी चल्नुपर्ने थियो त्यसरी चल्न नसकेको बताउनुभयो। उहाँले देशले नयाँ कोर्सको माग गरिरहेको पनि बताउनु भएको छ। उहाँले देशको आम जनता र राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने किसिमको सोच विचारका साथमा, नीतिगत साथमा, कार्यक्रमका साथमा, बजेट र योजनाका साथमा नयाँ ढङ्गले सरकार आउनुपर्ने उल्लेख गर्नुभयो। उहाँले सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटमा जनतालाई छुन नसकेको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र सङ्कटपूर्ण रहेको बताउनु भएको छ। उद्योगबाट आउने राजस्वमा देशमा विक्रम सम्वत 1995को भन्दा पनि कम रहेको बताउनुभयो। सो बेलामा नेपालको जीडीपीमा औद्योगिक क्षेत्रको 14% योगदान रहेको भए पनि अहिले भने जम्मा 5% मात्र रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री खनालले देशमा रोजगारी नहुँदा देशको नेतृत्वप्रतिको अविश्वासका कारण युवाहरू विदेश पलायन भइरहेको पनि जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी जनस्तरका सामुदायिक संघ संस्थाको नेतृत्व छनौटमा दलीय प्रतिस्पर्धा नगर्न नेता र कार्यकर्तालाई निर्देशन दिएको छ। केही ठाउँका खानेपानी समिति, उपभोक्ता समिति लगायतमा राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्ति निर्वाचित भएको खबर आएका थिए। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकालेर विद्यालय, खानेपानी, सिंचाई, वन जस्ता सामुदायिक संस्थाको उपभोक्ता व्यवस्थापन समिति तथा विकास निर्माणसँग सम्बन्धित स्थानीय स्तरका समितिमा राजनीतिक भागबण्डा वा दलीय प्रतिस्पर्धाका आधारमा नेतृत्व छनौट गर्नु सर्वथा गलत भएको पनि जनाएको छ। रासोपाले पार्टीको संस्थागत प्रतिनिधित्वका रूपमा प्रचार प्रसार नगर्न, सामूहिक रूपमा प्यानल बनाउन, सङ्गोलमा भोट नमाग्न तथा अन्य दलसँग राजनैतिक अभिप्रायले समूह बनाएर विरोध, समर्थन, वक्तव्य नगर्न र नगराउन पनि अनुरोध गरेको छ। पार्टीको नीति विपरीत क्रियाकलाप गरेको पाइएमा कडा कारवाही गर्ने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चेतावनी दिएको छ। पर्साको वीरगञ्ज र रौतहटको स्नाथमा स्थानीय प्रशासनले लगाएको कर्फ्यू हटाइएको छ। वीरगञ्जमा अवस्था सामान्य हुँदै गएकाले गैराती 10 बजेदेखि कर्फ्यू पूर्ण रूपमा हटाइएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। गएको बिहिबार रौतहटको ईशनाथ नगरपालिकाको मोतीपुरमा दुई पक्षबीच विवाद र झडप भएका विषयलाई लिएर वीरगञ्जमा पनि विवाद र झडपको स्थिति उत्पन्न भएपछि स्थानीय प्रशासनले सोमबारदेखि वीरगञ्ज महानगरपालिका क्षेत्रमा कर्फ्यू लगाएको थियो। यस्तै रौतहटको ईशनाथ नगरपालिकामा पनि हिजो बेलुकादेखि कर्फ्यू हटाइएको छ। स्नात 7 घिउरा गाउँमा मूर्ति सेलाउने विषयमा दुई पक्षबीच झडप भएपछि गएको शनिबार प्रशासनले अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको थियो। अवस्था सामान्य बनेपछि हिजोदेखि कर्फ्यू हटाइएको जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ। विराटनगर जुट मिल्समा मंगलबार राति लागेको आगोले 20 लाख रुपियाँ बराबरको क्षति भएको छ। जुट मिल्समा गैराती भएको आगलागीबाट मेसिनरी सामग्री र जुटका कच्चा पदार्थ जलेर नष्ट भएका जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। आगलागीमा 20 लाख रुपियाँ बराबरको क्षति पुगेको प्रहरीको प्रारम्भिक अनुमान छ। बुधबार दिउँसोसम्म पनि पूर्ण रूपमा आगो नियन्त्रणमा आएको थिएन। जुट मिल्समा लागेको आगो नियोजित रूपमा लगाइएको स्थानीयको आरोप छ। विराटनगर महानगरपालिका 16मा रहेको जुट मिल्स 2078 साल माघदेखि बन्द अवस्थामा थियो। मिल्सका सुरक्षा कमान्डर पप्पु सुब्बाका अनुसार जुटका बोरा बनाउन प्रयोग गरिने धागोलाई अन्तिम रूप दिने सोपनर ब्लिचिङ डिपार्टबाट राति 9 बजेतिर अचानक आगलागी सुरु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अघि मात्रै जुट मिल्स चलाउने घोषणा गरेसँगै विदेशी कम्पनीहरूले समेत निरीक्षण गरेका थिए। सरकारले आगामी वैशाखबाट मिल्स पुनः संरचना गर्ने भनेकाले मिल्स चल्न नदिने तत्त्वहरूले आगलागी गराएको आशंका रहेको सुब्बाले बताउनुभयो। भिरकोट नगरपालिकाको कृषि शाखाको आयोजनामा माटो परीक्षण तथा घुम्ती शिविर कार्यक्रमको शुभारम्भ भएको छ। वडा स्तरमा पुगेर माटो परीक्षण गर्ने र माटो सुहाउँदो खेतीबाली लगाउनका लागि कृषकलाई प्रोत्साहन गर्ने योजना अनुसार बुधबार वडा नम्बर 9 शीर्षकोटमा माटो परीक्षण तथा घुम्ती शिविर कार्यक्रम गरिएको हो। कार्यक्रमको शुभारम्भ गर्दै भिरकोट नगरपालिकाका प्रमुख गोविन्द कुमार कर्मचार्यले माटो परीक्षण गरी माटो कृषि उत्पादनमा वृद्धि गर्नका लागि वडा वडामा यो कार्यक्रम गरिएकाले माटो परीक्षण शिविरमा सहभागी हुन सम्पूर्ण कृषकलाई आह्वान गर्नुभयो। साथै नगरपालिकाको कृषि शाखामा भएको माटो परीक्षण प्रयोगशालामा माटो परीक्षण नियमित हुने हुँदा अन्य समयमा पनि माटो परीक्षण गर्न सकिने जानकारी दिनुभयो। वडा नम्बर 9 का वडाध्यक्ष भीमबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा वडा नम्बर 9 का 15 जना कृषकको सहभागिता रहेको छ। शिविरमा जम्मा 28वटा माटोको नमुना परीक्षण गरिएका छन्। माटोमा भएका नाइट्रोजन, फस्फोरस र पोटासियमको कमी भएका कारण कृषकलाई गोबर, कम्पोस्ट मल लगायतको प्रयोग गर्न समेत सुझाव दिएको छ। स्याङ्जाको चापाकोटमा जारी दोस्रो चापाकोट महोत्सव एवं व्यापार मेला 2080 मा दर्शकहरूको घुइँचो बढ्न थालेको छ। हाम्रो शान, हाम्रो मान, सुन्दर नगर हाम्रो पहिचान भन्ने मूलनाराका साथ चापाकोट उद्योग वाणिज्य संघले यही फागुन 3 गतेदेखि सञ्चालन गरेको महोत्सवमा दैनिक रूपमा दर्शकको घुइँचो लाग्ने गरेको छ। 2075 सालमा पहिलो महोत्सव सञ्चालन गरेको संघले अहिले दोस्रो संस्करणको महोत्सव सञ्चालन गरिरहेको छ। दैनिक रूपमा दर्शकको उत्साहजनक उपस्थितिले महोत्सव सफल उन्मुख देखिएको छ। स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तुहरूको प्रदर्शनी र बिक्रीलाई उच्च प्राथमिकतामा राखिएको महोत्सवमा कृषि तथा हस्तकला, सूचना प्रविधि, पुस्तक प्रदर्शनी, बाल उद्यान तथा औद्योगिक र व्यापारिक गरी 250वटा स्टलहरू राखिएका छन्। मेलामा रत्यौली गीत, लोक भजन, चापाकोट डान्स आइडल, वक्तित्व कला लगायतका विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू पनि समेटिएका छन्। दैनिक रूपमा दर्शक राष्ट्रिय कलाकारहरूको प्रस्तुतिले महोत्सवमा दर्शकहरूलाई थप आकर्षित गरिरहेको छ। संघीय राजधानी दिल्लीतर्फ अगाडि बढ्न खोजेपछि आन्दोलनरत भारतीय किसानलाई प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। 4 चरणमा वार्ता असफल भएपछि पुनः राजधानी दिल्लीतर्फ अगाडि बढ्न खोजेका आन्दोलनरत किसानलाई प्रहरीले रोक्नका लागि अश्रु ग्यास प्रहार गरेको बीबीसीले जनाएको छ। आफ्नो उत्पादनको न्यूनतम समर्थन मूल्यको माग गर्दै आएका किसानहरू आन्दोलनका लागि दिल्लीतर्फ अगाडि बढिरहेका छन्। तर उनीहरूको राजधानी दिल्लीतर्फको यात्रा रोक्न प्रहरीले बाटोमा धेरै तहमा काँडेतार सहित अवरोध खडा गरेको छ। पन्जाब र हरियाणाको सीमामा हजारौं किसानहरूले डोजरको प्रयोग गरी अवरोध हटाउने प्रयास गरेका छन्। भिड हटाउन प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। यसैबीच हरियाणा प्रहरीले सुरक्षालाई ध्यानमा राख्दै पन्जाब प्रहरीलाई पत्रकार, महिला तथा केटाकेटीलाई सीमाभन्दा केही किलोमिटर टाढै रोक्न भनेको छ। दिल्ली प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको छ। एक महिनाका लागि ठूलो समूहमा भेला हुन पनि रोक लगाएको छ। आन्दोलनकारीहरूले सरकारले यसअघि सन् 2020-21 भएको आन्दोलनमा भएका सहमति पालना नगरेको आरोप लगाएका छन्। त्यस्तै उनीहरूले पेन्सन तथा ऋण माफीको पनि माग राखेका छन्। गाजामा तत्काल युद्धविरामको आह्वान गर्दै संयुक्त राष्ट्रसङ्घमा प्रस्तुत प्रस्ताव विरुद्ध अमेरिकाले भिटो प्रयोग गरेको छ। अमेरिकाले आफ्नो विशेषाधिकार प्रयोग गर्दै भिटो प्रयोग गरेको हो। त्यसअघि अमेरिकाले अस्थायी युद्धविरामका लागि आफ्नो छुट्टै प्रस्ताव पेश गरेको बीबीसीले जनाएको छ। युद्धविरामका लागि अल्जेरियाले गरेको प्रस्तावका कारण युद्ध अन्त्य गर्ने वार्ता बिथोलिन सक्ने अमेरिकाको तर्क छ। राष्ट्रसङ्घको 15 सदस्यीय सुरक्षा परिषदमा 13 देशले अल्जेरियाको प्रस्तावलाई समर्थन गरेका छन्। बेलायत मतदान प्रक्रियामा सहभागी भएन। सुरक्षा परिषदबाट पारित प्रस्ताव कानुनी रूपमा बाध्यकारी हुन्छ। युद्धविरामको प्रस्ताव पारित भयो भने इजरायलले त्यो अस्वीकार गर्न पाउँदैन। त्यसैले सुरक्षा परिषदको मतदान राष्ट्रसङ्घीय महासभाको भन्दा फरक छ। चीनले अमेरिकी भिटोको भर्त्सना गर्दै त्यसले गलत सन्देश दिएको र हत्या गर्ने काम जारी राख्न बाटो खोलिदिएको टिप्पणी गरेको पनि बीबीसीले जनाएको छ। अमेरिका र इजरायलका कतिपय साझेदार देशले समेत भिटो प्रयोग गर्ने अमेरिकी कामको विरोध गरेका छन्। अमेरिकाले दर्ता गरेको छुट्टै प्रस्तावमा अस्थायी युद्धविरामका लागि सबै बन्धकहरू रिहा गर्नुपर्ने र गाजातिर पठाइने सहायता रोक्ने अवरोध हटाइनुपर्ने पनि उल्लेख छ। र आईसिसि विश्वकप क्रिकेट लिग—२मा नेपाल नामिबियासँग हिजो दोस्रो खेलमा पनि पराजित भएको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुरमा नामिबियाले नेपाललाई 2 विकेटले पराजित गरेको छ। नेपालले दिएको 169 रनको सामान्य लक्ष्य नामिबियाले 10 ओभर बाँकी छँदै 8 विकेट गुमाएर भेट्टाएको हो। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 37 ओभर 1 बलमा अल आउट हुँदै 168 रन बनाएको थियो। यसअघि भएको पहिलो खेलमा पनि नामिबियाले नेपाललाई 4 विकेटले हराएको थियो। आफ्नो दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई पराजित गरेको थियो। हिजोको हारसँगै नेपाल 3 खेलमा 2 अङ्कसहित तालिकाको दोस्रो स्थानमा झरेको छ। यो श्रृङ्खलाको अन्तिम खेल नेपालले नेदरल्यान्ड्ससँग आउँदो आइतबार खेल्नेछ। हवस् त यिनै समाचारहरूसँगै स्याङ्जा टेलिभिजन समाचारको क्रम अहिलेलाई यति नै। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका मागलाई सरकारले उपेक्षा गरे बिद्रोहमा परिणत हुने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्रप्रसाद लिङदेनको चेतावनी। नेपाली कांग्रेस र नेकपा एमालेको क्रमशः महासमिति र केन्द्रीय समितिको बैठकमा हिजोदेखि समूहगत छलफल सुरु। दुवै बैठकहरू आज सकिँदै। गठबन्धन सरकारप्रति पार्टीको वृहत असन्तुष्टि रहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। संघीय राजधानी दिल्लीतर्फ अगाडि बढ्न खोजेपछि आन्दोलनरत भारतीय किसानलाई प्रहरीले अश्रुग्यास प्रहारसहित अवरोध। र आईसिसि विश्वकप लिग—२ अन्तर्गत आफ्नो तेस्रो खेलमा पनि नेपाल नामिबियासँग नै 2 विकेटले पराजित।